आकाशमा पनि सूर्य पनि लजाइरहेछ। एक हप्ताभन्दा माथि भयो होला सूर्य लजाएको त होइन। आकाशमा बादलभित्र लुकेर बसेको छ कि, मुख देखाउन लाज भएको जस्तो गरेर होइन, लुकेर बसेको छ कि। किन लुकेर बसेको छ अब मलाई चाहिँ थाहा भएन। ल यस्तो छ है गाइस, सबै यस्तै छ। अब पानी सानी परेको परै गर्छ, मिसाइल हानेको हानै गर्छ होइन। अब मान्छे कोही माखो निस्किँदैन बाहिर, कामसाम केही छैन, पेट्रोल मात्रै गएको गइ छ। अनि यस्तो पाराले काम गरेर केही फाइदा छ त अहिले? केही फाइदा छैन है गाइस। देश विकास समृद्ध सुशासनतिर चाहिँ अघि बढ्नु पर्यो गाइस। सबैजनाले साथ दिनु होला, कसैले खुट्टा तान्ने काम नगर्नु होला। मिडियाहरूले अहिले चाहिँ को प्रधानमन्त्री बन्ने भनेर मिडियाबाजी गरी गरी खुट्टा तानेको चाहिँ धेरै देखेको छु मैले। यस्तो चाहिँ नगरौँ है। फेसबुकतिर पनि चाहिँ को प्रधानमन्त्री बन्ने भनेर चाहिँ यो मिडियाबाजी चाहिँ नगरौँ है। नयाँहरू बल्ल बल्ल देश बनाउँछु भनेर दुई तिहाईको करिब करिब जितेर आएका छन्, फेरि खुट्टा तानेर पुरानाहरू जस्तै जुदाउने लडाउने होइन, त्यो काम चाहिँ सबले बन्द गरौँ, चाहे त्यो मिडिया होस् चाहे त्यो आम व्यक्ति होस् है। कसैले पनि यस्तो चाहिँ जुदाउने काम नगरौँ है, यो मिडियाबाजी चाहिँ नगरौँ। Hey good morning guys, welcome to my new blog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किएको छु। आज पनि हिजो सिमसिम पानी परेको थियो, आज पनि अँध्यारो अँध्यारो रहेछ है। अनि राति फेरि सुत्न नपाएर अलार्म मोबाइलमा जुन गभर्मेन्टको म्यासेज जो वार्निङ होला सावधानी होला म्यासेज राति कति बजे थियो खै हेर्दा नि हेरेन है, बज्यो म्यासेज आएको आएको थियो। त्यस पछाडि त्यसको 5 मिनट पछाडि फेरि डडङ र डुडुङ है मिसाइल कता कता हाने खै, अब राति हेरिएन होइन, बेस क्याम्पतिरै हानेको होला। डडङ र डुडुङ मिसाइल आउनु थाल्यो। के को सुत्न पाउने, आँखा पनि रातै छन् है। अब हिजो अस्ति चुनावको चाहिँ नतिजा हेर्दा हेर्दा सुतिएन, अब कहिले मिसाइल आउँछ कहिले के आउँछ। हामी परदेशीहरू सुत्न नपाएको एक हप्ता जति भयो होला हौ, बिजोग छ त गाइस। अनि डड्याङ र डुडुङ गरेको थिएँ म त, वास्तै नगरिकन सुतेको। अब दिन आएको छ भने यत्तिकै गइन्छ होइन, आत्तिनु पर्ने केही आवश्यक छैन। त्यही भएर चाहिँ चुप लाएर सुतियो। उठेर भर्खरै अब ड्युटीको लागि निस्किएको छु। गाडी पनि सबै बिग्रिएको होला हिजो पानीले चाहिँ। यता छ है जिग्री चाहिँ पानी सिमसिम पानी। अनि हिजै क्लिन गरेको गाडी फेरि आज पानीले बिगाऱ्यो के गर्यो है, यस्तै छ। ल गाइज है, अब नेपालतिरको माहौल चुनावी माहौलमा चाहिँ सकिएर अब मतगणना पनि लगभग सकियो होला, मैले नतिजा हेर्न भ्याएको छैन। समानुपातिक त प्रत्यक्ष त हिजै सकियो जस्तो लाग्छ, समानुपातिक अलिअलि बाँकी थियो क्या हो। समानुपातिक पनि आजसम्म सकिन्छ कि के गर्छ होइन। एकदमै राम्रो चुनावी नतिजा आइरहेको छ। जसरी नयाँहरूलाई सपोर्ट गरेको थिएँ घाँटी चिच्चै चिच्चै होइन, त्यसको चाहिँ प्रतिफल मिलेको छ भनौँ। अब कुनै पार्टीले कुनै नेताले जित्यो भन्दा पनि पुरै देशले आम जनताले जितेको समय छ यो होइन। सबै मिलेर अगाडि बढ्नु जरुरी छ। यस्तै छ गाइस चुनावी माहौल के के हुँदैछ म एकछिनमा न्युज स्युज हेरेर अपडेट गर्छु है। ल एकछिनमा फेरि भेट हुन्छु म। अब गाडी साडी हल्का क्लिन गरेर चाहिँ अब चाहिँ म काम सुरु गर्नु पर्यो गाइज। म चाहिँ होइन गाडी साडी क्लिन गरेर चट्ट काममा निस्किनु पऱ्यो, काममा निस्किएको होइन। यी फेरि हेर्न सक्नुहुन्छ, यी सिमसिम पानी, यी सिसामा फेरि सिमसिम पानी परिसक्यो है। अब यसले चाहिँ सबै फेरि गाडी बिगार्छ, गाह्रो छ। किन पानी खै यो के भइरहेछ अहिले होइन कतारमा। पहिला पहिला जनवरी डिसेम्बर र जनवरीमा पानी पर्थ्यो, अहिले मार्चको आज 9 तारिक छ, मार्चको 9 तारिक पनि पानी परिरहेछ। हिजो मार्चको 8 तारिक पनि पानी पऱ्यो होइन। के हुँदैछ, मौसमको एकदमै एकदम बदलाव छ, मौसम एकदम राम्रो भइरहेछ, तर परिस्थिति भनेको नि यतिखेर होइन यो खाडी मुलुकहरूमा चाहिँ एकदमै विषम परिस्थिति छ है। मौसम मात्रै राम्रो भएर के गर्नु, बिहान बिहानै आनन्द छ, शीतल छ, घाम लागेको छैन, केही गरेको छैन, चट्ट होइन पानी सर सिमसिम पानी परिरहेछ, आनन्दको छ। न बुकिङ छ रोजाले गर्दा, रमजानले गर्दा र यो डर त्रासले गर्दा होइन, न केही छ कि मौसम मात्रै राम्रो भएर के गर्नु होइन। त्यही भएर यसरी रल्लिएर बसिरहेको छु म। बुकिङ सुकिङ आएको छैन, यतापट्टि उता बुकिङ नआएर यतापट्टि आएको छु होइन। यता नि आएन भने फेरि रुमतिर जाने गाइज। यस्तै छ, अब कहिलेसम्म यस्तो हो भन्ने कुरो केही फिक्स छैन। ल यस्तै छ है बाहिरको मौसम। यो आकाश बादलले पुरै, यो बम मिसाइलको चाहिँ बादल हो कि यो के को बादल हो भन्न पत्ता लगाउन गाह्रो छ। पुरै डम्मै छ है गाइज। सूर्य त झन् देखिएकै छैन, रुख त ओइलाइसक्यो, रुखको पनि काम छैन। सूर्य त झन् आकाशमा कति दिन भइसक्यो सूर्य आकाशमा नदेखिएको, न तारा, रातमा तारा देखिन्छ है। बिजोग छ गाइस, बिजोग छ, यस्तै छ। अब चाहिँ बरु यसो धर्मकर्म गर्ने, मन्दिरतिर जाने, घन्टी बजाउने, ड्याङ ड्याङ, काम छैन केही छैन, अब मन्दिर जाने घन्टी बजाउने गाइज। ल गाइज, म चाहिँ यतिखेर यो मन्सुरातिर छु है। मन्सुरातिर पनि सुनसान छ है त, एकछिन बाहिर निस्किनु पर्यो। यतातिर पनि सुनसान छ गाइज है, देख्न सक्नुहुन्छ पुरै सुनसान छ यो एरियामा पनि। यता यो यहाँ एउटा बिचमा चाहिँ राउन्ड बोर्डको बिचमा चौर छ है, चौरतिर जानु पर्यो। सुनसान छ, कोही बाहिर निस्किँदैन, कोही निस्किँदैन गाइज, कोही निस्किँदैन है। यस्तो छ है त, पुरै सुनसान छ है। बुकिङ पनि आउँदैन है, यत्तिकै रल्लिएर बस्नु परेको छ गाइज है। पुरै यस्तो छ है त, सुनसान छ। आकाशमा पनि सूर्य पनि लजाइरहेछ, एक हप्ताभन्दा माथि भयो होला सूर्य लजाएको त होइन। आकाशमा बादलभित्र लुकेर बसेको छ कि, मुख देखाउन लाज भएको जस्तो गरेर होइन, लुकेर बसेको छ कि, किन लुकेर बसेको छ अब मलाई चाहिँ थाहा भएन। ल यस्तो छ है गाई सबै। यता रल्लिरहेको छु म, कामै छैन, के गर्नु अब। गाइज म भनेको यतिखेर चाहिँ अल्नासरतिर छु है, यता आइपुगेको छु। फेरि पानी पर्न थाल्यो। आजको मौसम भनेको त यस्तो छ है गाइज, फेरि पानी पर्न थाल्यो, सबै छिटा हानिसकेको छ, देख्न सक्नुहुन्छ। पानी पर्न थाल्यो फेरि है। यो मौसमको चाहिँ केही भरोसा छैन। आजको मौसम चाहिँ दिनभरि सिमसिम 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 पानी परेर चाहिँ गइरहेछ होइन। मौसम चाहिँ एकदम सुहाना छ, परिस्थिति विषम छ, गाह्रो छ गाइस। ल यस्तै छ है त। ल अब म पनि अब खै के गर्ने, पानी सानी पऱ्यो, रुमतिर गएर सुत्दिनुपर्छ क्या हो। कामसाम छैन, केही छैन। एक ठाउँमा गयो 2-3 घन्टा बस्नुपर्छ, फेरि अर्को बुकिङ आउँछ, फेरि अर्को ठाउँ गयो। यसरी त कसरी हुन्छ त, गाह्रो छ गाइस। अब गएर सुत्दिन्छु हौ म पनि, पानी पर्नु लाग्यो अब। ल गाइस, ल यस्तै छ आजको भिडियो पनि, यस्तै यस्तै भयो। ल गाइस, म चाहिँ यतिखेर यो ग्राफातिर छु है। पानी चाहिँ परिरहेछ, सिमसिम पानी चाहिँ परिरहेछ। यो के हुन लागेको, यो मार्चमा पनि पानी पर्छ। पहिला पहिला थाहा हुन्थेन यस्तो। पहिला पहिला पानी भनेको जनवरी, डिसेम्बर जनवरीमा ट्याक्क पानी पर्थ्यो। त्यहाँदेखि यो मार्चमा त उधुम गर्मी हुन्थ्यो। अहिले चाहिँ के हुन आँटेको खै, मार्चमा पनि पानी परिरहेछ है यस्तै सिमसिम पानीले। कामसाम छैन। एक त मान्छे निस्किँदैन मिसाइलको डरले, दोस्रो काम छैन रमजानको महिनाले, तेस्रो काम यो पानीले चाहिँ बिगारिरहेछ। अनि गरी खान सकिन्छ त यस्तो पाराले? गाह्रो छ है गाइस, गाह्रो छ है। म त अब अघि नै रुमतिर गएर सुत्छु भनेको, अब चाहिँ साँच्चै नै जानु पर्ला जस्तो स्थिति छ होइन। अब रुमतिरै जानुपर्छ, यस्तो पाराले त सकिँदैन। मिसाइल पनि अब भर्खरै खसाल्यो, बुटुङटुङ एउटा मिसाइल चाहिँ वहाँबाट आइरहेको रहेछ पुरा झिल्को बालेर। मोबाइलमा अलार्म बजेको थियो, त्यसको 5 मिनटपछि त गुटुङटुङ आइहाल्यो नि मिसाइल त। बिजोग छ गाइज है, बिजोग छ हामीलाई, के गर्नु यस्तै छ है। अब यो बिजोग पारामा बसिया छ गाइज। ए अब चाहिँ रुमतिर हिँडिदिनुपर्छ होला, अब चाहिँ काम छैन गाइज है। यस्तै छ, अब पानी सानी परेको परै गर्छ, मिसाइल हानेको हानै गर्छ होइन। अब मान्छे कोही माखो निस्किँदैन बाहिर, कामसाम केही छैन, पेट्रोल मात्रै गएको गइ छ। अनि यस्तो पाराले काम गरेर केही फाइदा छ त अहिले? केही फाइदा छैन है गाइज। त्यही भएर ल यस्तै छ आजको माहौल भनेको पनि अब यही यस्तै यस्तै काण्डले गयो है। अब नेपालतिर चाहिँ अझै मत गनेर भ्या छैनन् क्या हो, अझै होइन समानुपातिको मत बाँकी नै छ जस्तो लाग्छ। सायद आज रातिसम्म फाइनल होला के के हो। अब चाहिँ चाँडै सरकार बनाउनु पर्यो र चाँडै चाहिँ होइन देश विकास समृद्ध सुशासनतिर चाहिँ अघि बढ्नु पर्यो गाइस। सबैजनाले साथ दिनु होला, कसैले खुट्टा तान्ने काम नगर्नु होला। मिडियाहरूले अहिले चाहिँ को प्रधानमन्त्री बन्ने भनेर मिडियाबाजी गरी गरी खुट्टा तानेको चाहिँ धेरै देखेको छु मैले। यस्तो चाहिँ नगरौँ है। फेसबुकतिर पनि चाहिँ को प्रधानमन्त्री बन्ने भनेर चाहिँ यो मिडियाबाजी चाहिँ नगरौँ है। नयाँहरू बल्ल बल्ल देश बनाउँछु भनेर दुई तिहाईको करिब करिब जितेर आएका छन्, फेरि खुट्टा तानेर पुरानाहरू जस्तै जुदाउने, लडाउने होइन, त्यो काम चाहिँ सबले बन्द गरौँ, चाहे त्यो मिडिया होस् चाहे त्यो आम व्यक्ति होस् है। कसैले पनि यस्तो चाहिँ जुदाउने काम नगरौँ है, यो मिडियाबाजी चाहिँ नगरौँ। बल्ल बल्ल चाहिँ अब केही हुन्छ कि, अब केही हुन्छ कि भन्ने अलिकति आम जनताले आशा भरोसा गरेर यत्रो दुई तिहाई दिएका छन् होइन लगभग, अनि खुट्टा तान्ने, मिडियाबाजी गर्ने, यस्तो गर्नेहरूलाई निगरानीमा राखौँ है साथीहरू। युवा, सचेत युवाहरूले यस्तो गर्नेहरूलाई निगरानीमा राखेर कानुनी कारबाहीमा ल्याउनुपर्छ है। सबैजना सचेत बन्नु होला। ल गाइज, ल यस्तै छ आजको दिन पनि, पानी परेर मिसाइल पड्किएरै गयो है। ल अब फेरि अर्को भ्लगमा म आउने नै छु, तबसम्मको लागि सबैजना स्टे सेफ है गाइज। जति पनि हुनुहुन्छ विदेशमा, यो चाहिँ जुन तनावग्रस्त देशहरूमा हुनुहुन्छ, सबैजना स्टे सेफ है, आफ्नो ख्याल गर्नु होला। यस्तै हो जिन्दगी होइन, केही नभइन्जेल केही पनि हुँदैन, तर पनि आफ्नो ख्याल गर्नुपर्छ होइन। अब चाहिँ दिन आएछ भने कसैले रोक्न सक्दैन, दिन आएको छैन भने मजाले बाँचेर नेपाल फर्किन्छ। ल सबैलाई चाहिँ स्टे सेफ भन्न चाहन्छु, सबैलाई आफ्नो ख्याल गर्नु होला। जय देश, जय नेपाल।